तपाईँहरूको घरमा हामी आएर केही भन्दाखेरि यो हाम्रो घरको मामुला हो, हामी आफै मिलाउँछौँ भनेर भन्ने, अहिले जे मन लाग्यो त्यही गर्ने।
ए हामीले के जे मन लाग्यो त्यही गर्यौँ?
किन जे मन लाग्यो त्यही गरेन?
यो को तिम्रो छोरी होइन? अनि आफ्नै छोरीलाई घरबाट निकाल्न मिल्छ?
तपाईँ मुख सम्हालेर बोल्नुहोस्, मुखमा जे आयो त्यही नबोल्नुहोस्। यसलाई हामीले निकालेको होइन, यो आफै निस्केर गएको हो।
तपाईँ त जे पाए त्यही बोल्नु हुँदो रहेछ, तपाईँ त मान्छे खत्तमै रहेछ। वास्तवमा भन्ने हो भने तपाईँ हाम्रो गाउँमा आएर बसेको हामीलाई मनै परेको छैन। तपाईँहरू जस्तो मान्छे चाहिँ यो गाउँमा नआएकै राम्रो। तपाईँले ननिकाले उसले कसले निकाल्यो त?
ओइ, तँलाई हामीले निकालेको हो? त आफै पोको पन्थरो बोकेर निस्केको होइन? सम्झी त, तँलाई कसले घरबाट निकालेको?
होइन होइन, म आफै यो घर छोडेर गएकी हुँ। मलाई अलिकति चित्त दुख्यो अनि त्यही भएर।
हो रहेछ, कसैको नभएको चित्त तेरै रहेछ। सबै एउटै घरमा बसेपछि कहिलेकाहीँ सानोतिनो कुरामा मनमुटाव हुन्छ, त्यस्तो सानोतिनो कुरामा चित्त दुखाएर हुन्छ? हँ, तैँले के कस्ता कुकृत्य गरेका थिइस् भनिदेऊ, सबै गाउँलेको अगाडि पोल खोलिदेऊ।
मैले त्यस्तो कुकर्म केही पनि गरेकी छैन आमा। त्यो त मलाई त्यत्तिकै नभएको अब्जस आएको मात्रै हो।
ल झगडा सगडा नगर, मिलेर बस। तिमीहरूको आनीबानी सबै थाहा भइसक्यो। तिमीहरू राम्रो मान्छे त होइन रहेछौ, तिमीहरू झगडिया रहेछौ। तिमीहरू पहिला बसेको ठाउँमा पनि दिन रात झगडा गरेर निक्लेर आएर रहेछौ। यो कुरो सबै पत्ता लगाइसक्यो। अबदेखि यो छोरीलाई घरबाट निकाल्न पाइँदैन। यदि निकाल्यौ भने तिमीहरूलाई राम्रो चाहिँ हुँदैन।
पाल्न नसक्नेले किन छोरछोरी पाउनु? कुकुरले त आफूले पाएका छोरछोरीलाई सम्हालेर राख्छ। तिमीहरू त झन् मान्छे घाँस खाने निश्चय पनि होइन होला क्यारे। आफ्नो छोराछोरीलाई सम्हालेर राख्नुपर्छ नि बाबुजु तिमीले। ल ममता नानी, यही घरमा बस, केही पर्यो भने हामीलाई खबर गर। अब पनि तिमीहरूले घर झगडा गर्यौ, यताउति गर्यौ भने तिमीहरूलाई यो गाउँबाटै निकालिदिन्छ कि कसो दाइ?
हो त नि।
ल ल हजुरहरू, अबदेखि त्यस्तो हुँदैन, तपाईँहरू घर जानुहोस्। दिदी तपाईँ अब यहाँबाट कतै पनि जानु पर्दैन, अब खुरुक्कै यहीँ बस्नु।
जाउँ।